नमस्ते सबैजनालाई, तपाईलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल बाइट कोचमा। आजको भिडियो चाहिँ कम्प्लिटली सी प्रोग्रामिङमा जो स्ट्रक्चर भन्ने कन्सेप्ट हुन्छ त्योसँग रिलेटेड हुनेछ र I guarantee कि यदि अहिलेसम्म तपाईले कुनै पनि अरू भिडियो हेर्नु भएको छैन या स्ट्रक्चरको बारेमा बिल्कुल थाहा छैन भने पनि यो एउटै भिडियो इनफ हुनेछ स्ट्रक्चरको जम्मै प्रब्लमलाई सल्भ गर्नको लागि। म चाहिँ डाइरेक्टली टर्बो C++लाई नै ओपन गर्छु। अरू कुनै आइडी युज गरे नै हुन्छ लाइक भिएस कोडहरू पनि, तर धेरैले टर्बो C++सँगै काम गर्ने हुनाले म चाहिँ यसलाई नै युज गर्छु। फाइल, न्यू फाइल बनाउने, फुल स्क्रिन। अब चाहिँ म जहिले पनि मल्टिपल लाइन कमेन्ट लेख्ने गर्छु सुरुवातमा, त एउटा मल्टिपल लाइन कमेन्ट लेखौँ जसमा राइट अ प्रोग्राम, के को बारेमा प्रोग्राम भनेर टु प्रिन्ट the information भन्छु, the information of an employee। एउटा इम्प्लोइको इन्फर्मेसनलाई प्रिन्ट गरौँ सबभन्दा पहिला, अरू केही पनि नै, जस्ट इम्प्लोइको इन्फर्मेसनलाई प्रिन्ट गर्नु छ। यसपछि कुरा त धेरैजनालाई थाहा नै छ होला, इन्क्लुड गर्ने आफूलाई चाहिएको हेडर फाइलहरू standard input output dot h, त्यसपछि लेखिदिने include conio dot h, console input output भन्छ, अनि लेख्नु पर्ला इन्ट मेन, इन्ट मेन लेख्ने गर्नुभएको छ होला। त्यसपछि लेख्ने CLRSCR स्क्रिनलाई क्लियर गर्नलाई, आउटपुट स्क्रिनलाई गेट सिएच लेखिदिने, स्क्रिनलाई होल्ड गर्नलाई, लास्टमा लेख्नु पर्यो रिटर्न जेरो। यो चाहिँ इन्ट मेन लेखे हुनाले रिटर्न जेरो लेख्नै पर्छ। यदि यो रिटर्न जेरो किन लेखिन्छ या इन्ट मेन या भोइड मेन के लेख्ने भन्ने विषयमा कन्फ्युज हुनुहुन्छ भने माथि आई बटनमा 1 मिनटको सर्ट भिडियो छ जसलाई हेरेर कन्सेप्ट क्लियर हुनेछ। अब हाम्रो प्रोग्राममा जाउँ। प्रोग्राममा चाहिँ इन्फर्मेसन चाहिएको छ इम्प्लोइको। इम्प्लोइको इन्फर्मेसन हुन्छ कि भने मानव एउटा EID हुनसक्छ, उसको इम्प्लोइको आइडी जो इन्टिजर होला भन्न खोजे तसरी EID होला, उसको नाम होला, नाम भने स्ट्रिङ हो, स्ट्रिङ बनाउन आउँछ होला, क्यारेक्टर लेख्ने, स्ट्रिङको नाम नेम छ अहिलेको लागि, मानव 20 अक्षरको हुनसक्छ त यो नेम भयो। उसको स्यालेरी हुनसक्छ, मानव उसलाई स्यालेरीलाई SAL भनेर दिइदिन्छु। त्यसै गरी उसको एज हुनसक्छ, एज है, स्यालेरीलाई फ्लट दिँदा नि हुन्छ, केही फरकै पर्दैन। अब के गर्नु पर्ला, यसरी डेटा बनाइरहँदाखेरि अब युजरबाट इनपुट चाहियो, यो इनपुटको लागि हो त यसरी कमेन्ट लेख्दा नि भयो, यसभन्दा तलको पार्ट इनपुटको लागि है भन्नको लागि हैन। त प्रिन्टएफ यहाँनिर भनिदिने इन्टर the details yeah information of an employee भनेर, इम्प्लोइको इन्फर्मेसन देऊ भनेर भनिदिने, ठिक छ। अब के के दिने भन्ने विषयमा ब्राकेटमा भन्नु छ भने पहिला दिने EID, अनि दिने नेम, त्यसपछि दिने स्यालेरी, अनि दिने एज, यस्तो कुरा लेख्दा नि हुन्छ, ठिक छ। Slash n double inverted comma, अर्को ब्राकेट पनि बाहिरदेखि स्क्यानएफ लेख्नु पर्यो, सबैलाई पालै पालो स्क्यान गर्नु पर्यो। एउटा इन्टिजर हो पर्सेन्ट डी, अर्को नेम हो पर्सेन्ट एस, स्यालेरीलाई फ्लट बनायो भने पर्सेन्ट एफ हुन्थ्यो, अहिले इन्टिजर नै छ त पर्सेन्ट डी, यसरी गएर लेखिदिने। अब एम्पर्सेन्ट सुरुमा के छ EID, त्यही भएर EID, त्यसपछि एम्पर्सेन्ट नेम कामा एम्पर्सेन्टमा स्यालेरी कामा त्यसपछि लेखिदिने एज। त यसरी सबै कुरा इनपुट गर्नेछौँ। अब इनपुट गरिसकेपछि अहिले केही पनि गर्नु छैन, जस्ट प्रिन्ट गर्नु छ। अब आउटपुटको पालो आयो, म कमेन्टमा आउटपुट लेखिदिन्छु। अब आउटपुटमा के लेख्ने त भन्दाखेरि यहाँ प्रिन्ट गरिदिने। प्रिन्ट गर्ने बेला इन्फर्मेसनलाई यहाँ लेखिदिने the information of an employee yeah of the employee भन्दा नि हुन्छ, अफ the employee is भनिदिने, स्ल्यास एन इम्प्लोइको इन्फर्मेसन तल छ भनिदिने हैन, is as भन्दा पनि हुन्छ, नभन्दा पनि ठिक छ। अब कसरी लेख्ने त इन्फर्मेसन भन्यो भने पहिला EID लेखौँ, EID र EID पछि बराबर लेखौँ, त्यसको बराबरमा त्यसको भ्याल्यु आउनेछ, ठिक छ। अनि एउटा ट्याब दिए नि हुन्छ, स्ल्यास एन दिउँ मानौँ, नेम, नेम पछि आउनेछ string percent S slash n, त्यसपछि आउनेछ स्यालेरी, स्यालेरीमा पनि इक्वल्स टु लेखेर अहिले इन्टिजर नै छ पर्सेन्ट डी, त्यसपछि फेरि स्ल्यास एन, अनि आउनेछ एजको पालो पर्सेन्ट डी, त्यसपछि चाहिँ अनि स्ल्यास एनलाई दिँदा नि भयो। अब लेखिदिने एक एक गरेर EID कमा त्यसपछि नेम हो त नेम, अनि के हो स्यालेरी SAL, अनि एजी एज, यसरी लेख्दा पनि भयो। होइन यो अलिकति गुचमुच भयो जस्तो लाग्यो या मिक्सअप भयो भने स्पेस दिइदिने, हरेकको यहाँ स्पेस दिइदिने, त यसरी स्पेस पनि दिन मिल्छ, सबैकोमा स्पेस दियो भने बराबर है, त अलिकति देख्नमा क्लियर देखिएला, नदिए नि फरक चाहिँ पर्दैन। अब प्रोग्रामलाई फाइनली कम्पाइल एन्ड रन गरिदिउँ। अल्ट F9 ले कम्पाइल, जेरो एरर, कन्ट्रोल F9 ले रन हुन्छ। रन गर्ने बेला enter the details of an employee भन्ने छ, मानौ आइडी 101 छ, उसको नाम राम हो, उसको स्यालेरी छ मानौ 20,000, एज चाहिँ 22 वर्ष। त यसरी EID, name, salary, as भनेर आउनेछ। यो त बडा सिम्पल खालको प्रोग्राम जसमा इम्प्लोइको इन्फर्मेसनलाई मात्रै प्रिन्ट गऱ्यौँ। र यसमा स्ट्रक्चर कहाँ युज भएको छ भने स्ट्रक्चर युज भएको छैन। अब स्ट्रक्चर भनेको के हो म बुझाउँछु। Structure is the collection of different data या हेट्रोजिनियस डेटा भनेर डेफिनेसन त याद छ होला। फरक फरक डेटाको कलेक्सनलाई स्ट्रक्चर भन्छ। त यो कुनै इन्टिजर छ, कुनै क्यारेक्टर छ भने कसैलाई यहाँ फ्लट बनाइदिए भए फ्लट हुन्थ्यो, अहिले त बनाएको छैन भले है। त यसरी फरक फरक किसिमको डेटालाई कलेक्ट गरेर एउटा ब्राकेटमा यसरी राखिदिने भने यसलाई भन्छ स्ट्रक्चर। अब यसको नाम दिनु पर्यो, त्यही भएर STRUCT struct लेखिन्छ सबभन्दा पहिला, किनकि यो एउटा स्ट्रक्चर भनेर जनाउनलाई। त्यसपछि लेखिदिने स्ट्रक्चरको नाम, जो चाहिँ अहिलेको लागि इम्प्लोइ हो, EMP मात्रै लेखे पनि इनफ हुन्छ। अब बाँकी कुरा के गर्ने भने नि बाँकी एउटा इम्प्लोइलाई बनाउने, अब STRUCT struct EMP भनेर ई, यो चाहिँ एउटा इम्प्लोइ किसिमको भेरिएबल हुनेछ। अघि के बनाएको थिएँ त भने यिनीहरूलाई मेम्बर भेरिएबल भन्छ। यो स्ट्रक्चरको मेम्बर भेरिएबल हो, यो स्ट्रक्चरको भेरिएबल हो। अघि त हामीले डेटा टाइप डिफाइन गरे जस्तै कुरा भएको थियो। अब योलाई हेर्ने भने यो सेम कुरा स्ट्रक्ट इम्प अघि पनि लेखाएको छ, अहिले पनि लेखाएको छ। त्यही भएर एउटा यस्तो रुल पनि छ कि यो ईलाई डाइरेक्टली यहाँनिर बनाउन पनि मिल्छ। त यो पनि ठिकै छ भन्ने भने यहाँलाई कमेन्टमा राखिदिउँ, ठिक छ। त यसरी पनि स्ट्रक्चर बनाउन मिल्छ। अब बाँकी कुरा एकदमै इजी छ, केही नगर्ने, यहाँ ई डट लगाइदिने। स्ट्रक्चर आयो कि डट अपरेटर चाहिँ एकदमै जरुरी भयो। किन ई डट लगाइन्छ भने उसलाई ई नाम दिया छ कि आई दिया छ कि के दिया छ, E1 दिया छ कि E2 थाहा हुँदैन। त कसको हो यो नेम, कसको हो यो स्यालेरी, कसको हो भन्नलाई ठ्याक्कै ई को भन्ने बुझिन्छ। भोलिको दिनमा मैले यहाँ दुईवटा भेरिएबल बनाइदिएँ, E1 comma E2 भने त्यो कसको भन्ने क्लियर हुँदैन नि त। त ठ्याक्कै डट लगायो भने यसकै हो है भन्ने क्लियर हुन्छ। अब यसलाई रन गर्ने भने सेम कुरा आउनेछ। मानौ 101 आइडी दिएँ, अघि पनि राम दिएको थिएँ, 20,000 रुपियाँ स्यालेरी दिएको थिएँ मानौ, त यस वर्ष जति पनि दिएको थिएँ सेम आउटपुट आउनेछ। तर अहिले चाहिँ हामीले स्ट्रक्चरको युज गऱ्यौँ। त यो भयो एउटा पहिलो प्रोग्राम जसमा हामीले स्ट्रक्चरको युज गरेर सिम्पल इम्प्लोइको इन्फर्मेसनलाई प्रिन्ट गऱ्यौँ। अब कसैको मनमा यो लाग्न सक्छ कि त्यस्तो वीरतावाला काम त केही पनि भएन, त यो त उत्तिकै पनि भइरहन्थ्यो। हो, वीरतावाला काम केही पनि भएन, तर स्ट्रक्चरको इम्पोर्टेन्स तब थाहा हुन्छ जब यहाँ write a program to print the information of an employee नभए अफ मानौ 5 इम्प्लोइ या 100 इम्प्लोइज भनेर यसरी आयो भने अनि थाहा हुन्छ स्ट्रक्चरको भ्याल्यु। अब के गर्न मिल्छ भने यदि हामीसँग 5वटा इम्प्लोइ छ भने म पहिला के गर्छु भने नर्मली यो गर्दा पनि हुन्छ नगर्दा पनि म यति कुरालाई जो स्ट्रक्चर भन्ने कुरा छ यसलाई यहाँबाट हटाइदिन्छु, यहाँबाट हटाइदिन्छु कट गरेर, र योभन्दा बाहिर पेस्ट गर्छु। किन स्ट्रक्चरलाई बाहिर लेख्नु राम्रो, भित्र लेख्दा पनि हुन्छ, बाहिर लेख्नु किन राम्रो भने कन्फ्युजन हुँदैन। अब कन्फ्युजन होइन, भित्रको भेरिएबलहरू बेग्लै देखिन्छन्, बाहिरको बेग्लै। यो स्ट्रक्चर मात्रै बाहिर सारे। अब भेरिएबल भित्र बनाउँ, STRUCT struct, struct लेखिसकेपछि लेख्ने EMP employee. त्यसपछि कतिवटा इम्प्लोइ छन्, मानौ अहिलेको लागि 5 भनेको छु, यो धेरै भने पनि हुन्थ्यो, मैले आफ्नो सजिलोको लागि 5 भने। अर्को के पनि गर्छु भने म माथि गएर यो EID र एज या स्यालेरीलाई पनि हटाइदिन्छु अहिलेको लागि, ठिक छ। इक्जाम्पललाई मैले दुईवटा कुरा मात्र राखेँ। किन यस्तो राखेँ भने अल्छीले के बार बार यो धेरै कुरा लेख्नुपर्ने हो, धेरै लेख्यो भने टाइम पास हुने हो, अनि अर्को कुरा आउटपुट स्क्रिन पनि भरिने हो। त्यही भएर मैले यो पहिलो कुरा त यो स्यालेरी र आइडीलाई नै हटाइदिएँ, ठिक छ। त यहाँबाट पनि आइडी र स्यालेरीलाई हटाइदियो एकैछिन, स्यालेरीलाई पनि अनि यताबाट पनि। त यो गरेँ मैले पहिलो काम, ठिक छ। अब के गरौँ भने 5वटा इम्प्लोइ कुरा आइरहेको छ, त्यही भएर यहाँ E5 लेखेँ। अब 5वटा इम्प्लोइ कुरा आइरहेको छ भने लुप लाउनु पर्ला भन्ने त बुझिन्छ होला, हेरी भइहाल्यो। लुप लाउनलाई एउटा काउन्टर चाहिन्छ जसलाई मैले आई भनिदिएँ अहिलेको लागि। त यही कुराको लागि मैले बाहिर स्ट्रक्चर लेखेँ। यदि यो भित्र लेखे भए कोही कन्फ्युज भएर यो भित्र लेखिदिन्थ्यो कि स्ट्रक्चरभित्र, त्यो इम्प्लोइको स्ट्रक्चर हो, भेरिएबलहरू हुन्, यो बेग्लै हो, त्यही भएर मैले बाहिर लेखेँ, ठिक छ। अब के गरौँ भने enter the details of an employee नलेखौँ, enter the details of employee 1 भनौँ, ठिक छ। अब यो हामीलाई याद भइसक्यो, मानौँ इम्प्लोइ 1 भनिदिउँ। अब 1 भन्यो भने त हमेसा 1 नै होला, त्यही भएर यहाँ म लुप लगाउँछु पहिला एकैछिन, फर लुप, त्यसमा I equals to 0 लगाउँला, I less than 5, I plus plus। जुन बेला पनि एरेको कुरा हुनेछ लुप चाहिँ 0बाट लाग्नेछ। अब यहाँनिर 1 मात्रै नलेखौँ कि आई लेखौँ, आई भने %d लेखौँ, यसको बाहिर आई लेखिदिउँ। तर आई लेख्यो भने गडबड के हुनेछ भने enter the details of employee 0 भन्ने छ। कम्प्युटरको लागि त इम्प्लोइ 0 भने ठिकै हो, पहिलो इम्प्लोइ, तर मान्छेले 0 भन्दैन, मान्छेले 1बाट गर्न सुरु गर्छ। जस्तै क्लासमा पनि रोल नम्बर 1बाट हुन्छ, 0बाट हुँदैन, होइन। त यहाँ I plus 1 लेखिदिन्छु, त्यही भएर अब यहाँ गएर इन्टर हान्ने। अलि गडबड यहाँनिर भयो, के भयो भने ईमा यहाँ लगाइदिने आई, यो किन लुप लगाएर 5वटै इम्प्लोइलाई इनपुट गर्न पाइयोस् भनेर। सिमिलरली प्रिन्ट गर्ने बेला पनि त्यस्तै होला, तर प्रिन्ट गर्ने बेला अलिकति फर्मेट पनि चेन्ज गरिदिउँ। The information of an नलेखौँ, the information of 5 employees, is भनेर यस्तो लेखौँ। अनि यो इम्प्लोइको इन्फर्मेसनलाई अर्कै फर्मेटमा प्रिन्ट गरौँ। कस्तो फर्मेटमा भने जस्तै टेबुलर फर्मेटमा क्या, टेबल जस्तो देखिनु पऱ्यो नि त, टेबलमा मान्छेहरू भए जस्तो कुरा देखिनु पऱ्यो। त्यही भएर एउटा अर्को प्रिन्ट एप पनि लेखिदिन्छु जसमा लेखौँ अहिलेको लागि दुईवटा कुरा मात्रै छ, नेम र एज। क्यापिटलमा नेम लेखिदिएँ मानौँ स्ल्यास टी, अनि एज लेखिदिएँ, अनि स्ल्यास एन लेखेँ यसरी। त नेम र एज अब प्रिन्ट हुनेछ। अब एक एक गरेर प्रिन्ट गरिदिउँ के के कुरा, पहिला नेम, त्यही भएर पर्सेन्ट एस, अनि ट्याब, अनि एज भने पर्सेन्ट डी, त्यही भएर अनि स्ल्यास एन, यसरी प्रिन्ट हुनेछ। कमा पछि लेखिदिने मजाले EI dot name comma EI dot age। त एउटा टेबल जस्तो फर्मेटमा आउनेछ। त यो फर्मेट मिल्यो कि नै हेर्ने। अब आई लेखिसक्यो त यहाँनिर लुप लेखिदिने, for I equals to 0, I less than 5, I plus plus। त यसरी लेखिदिने हो भने अहिलेको लागि कर्ली ब्राकेट नभए नै हुन्छ किनकि एक लाइन मात्रै छ। अब रन गरिदिने भने कन्ट्रोल F9। अब ठिक छ, enter the details of employee one। Employee वानको डिटेल दियो भने इम्प्लोइ वानको डिटेलमा नाम र एज मात्रै छ। अब ध्यान दिनु है, मानव पहिलो राम हो जसलाई 23 वर्ष भएको छ, दोस्रो हरि हो जसलाई 24 वर्ष भएको छ, तेस्रो श्याम हो मानौ जसलाई 25 वर्ष भएको छ, त्यसपछि मानौ गोपाल हो, जम्मै भगवान्को नाम लेख्ने होइन कि, जसलाई 23 वर्ष भएको छ, त्यसपछि अर्को गोविन्द हो मानौ जसलाई भएको छ 24 वर्ष। त यसरी आउनेछ the information of 5 employees भनेर 23 24 25 23 24 यसरी, अनि एज र नेम दुइटै आयो होला। त यो बडा रमाइलो तरिका भयो। टेबुलर फर्मेटमा हामीले 5 जनाको इन्फर्मेसनलाई प्रिन्ट गऱ्यौँ जो इम्प्लोइको थियो। अब 5 भनेको छैन 100 छ भने के गर्छु होला, यहाँनिर गएर 100 लेखिदिने। तर अहिले 100 जनाको इनपुट दिनु पऱ्यो भने त धेरै टाइम लाग्ला, त्यही भएर मैले 5 लेखेँ। अनि यहाँ पनि 100 लेख्नु पर्ला, लुप पनि 100सम्म जाला यदि 100 भनेको छैन। होइन नेम र एज भनेको छैन, स्यालेरी भनेको छैन, के गर्छु होला यहाँनिर लेखिदिने स्यालेरी। त जहाँ जहाँ एज छ त्यहाँ स्यालेरी लेख्नु पर्ला। अब स्यालेरीलाई लेखेर एउटा अर्को प्रोग्राम बनाउँ न थर्ड टाइपको। अब थर्ड टाइपको प्रोग्राममा हामी पढ्नेछौँ write a program to print the information of the employees having salary more than 20,000। त यसो ल 20,000 भन्दा बढी स्यालेरी भएको कतिजना छन् त भनेर पत्ता लगाउँ। बाँकी कुरा सेम छ, नेम लेख्नु पर्यो, स्यालेरी लेख्नु पर्यो, स्ट्रक्चर बनाउनु पर्यो। मैले 5 जना नै बनाएँ, डेटा दिन सजिलो हुन्छ। लुप पनि 5सम्म लाग्यो। बस यहाँनिर एजको ठाउँमा अहिले मैले के राखिदिएँ, स्यालेरी, किनकि क्वेसन फरक फरक हुनसक्छ। त अघि एज भइसक्यो, अब एकछिन स्यालेरी पनि गरौँ भने त यहाँ पनि स्यालेरी होला, बाँकी यहाँ पनि स्यालेरी होला। त यस्तो स्यालेरी सोधियो भने के गर्ने, या यस्तो कन्डिसनलवाला सोध्यो भने यो कन्डिसन जो माथि आयो नि ग्रेटर देन 20,000 भने यो सबै कुरा सेम नै हुन्छ। मैले त अहिले भर्खर एजलाई स्यालेरी बनाएँ, त्यही भएर अलिकति चेन्ज गर्नु पऱ्यो। सबै कुरा सेम नै हुन्छ, एउटा कुरा मात्रै थपिदिने यहाँनिर फोर लुप पछि कर्ली ब्राकेट लाउने, किनकि अब धेरै कुरा लेखिनेवाला छ। यहाँ लेखिदिने इफमा के लेखिदिने भने यदि इम्प्लोइ कुनै पनि इम्प्लोइ छ, इम्प्लोइ आयो भनेर त्यसको स्यालेरी कति भनेको थियो 20 भन्दा बढी, 20,000 भन्दा बढी हैन, त 20,000 भन्दा बढी निक्लेछ भने अनि मात्र यो प्रिन्ट गर्ने काम गर्नु भन्दैन। That's all, यति भने पुग्छ। अब कन्ट्रोल F9 run गरौँ। इम्प्लोइको नाम राम हो जसको तलब छ 15,000, अर्को हरि हो जसको तलब छ 23,000, अर्को गोपाल थियो मानौ जसको तलब छ 25,000, सिमिलरली अर्को श्याम थियो जसको तलब 20,000 छ। एउटै लाइनमा दिदी, अलग अलगमा दिउँ, 20,000 थियो। सिमिलरली अर्को थियो गोविन्द र उसको तलब चाहिँ अलिकति बढी राखिदिउँ, ल 23,000, 20 भन्दा बढी राखौँ भने। त अब स्यालेरी कतिजनाको आयो होला, हरि, गोपाल र गोविन्द। किन हरिको स्यालेरी 23,000 थियो, गोपालको 25,000, गोविन्दको 23,000, यिनीहरूको 20,000 भन्दा बढी भयो, त्यही भएर प्रिन्ट भयो। बाँकी श्याम रामको प्रिन्ट भएन, किनकि रामको 15,000 थियो, 20,000 भन्दा कम। श्यामको पनि 20,000 मात्रै भयो। यहाँ इक्वल्स टु लगायो भए श्याम पनि प्रिन्ट हुन्थ्यो। अहिलेको केसमा मैले लगाएन किनकि ग्रेटर देन 20,000 भनेको थियो, यहाँनिर इक्वल्स टु थिएन, त्यही भएर। त यो भयो तेस्रो किसिमको प्रोग्राम जसमा चाहिँ हामीले कन्डिसनल अपरेटरको प्रयोग गऱ्यौँ र कन्डिसन दिएको बेला यस्तो प्रोग्राम लेख्ने। अब यसपछि चौथो किसिमको प्रोग्रामलाई हेरौँ जो बडा कम्प्लेक्स मानिन्छ स्ट्रक्चरको केसमा, एकदमै सजिलो छ। हेरौँ, write a program to print the information of इम्प्लोइजसम्म त ठिक छ, यसभन्दा पछाडिको कुरा डिलिट गरिदिन्छु। अब चाहिँ के हुनेछ भने in order of their salary। मैले कुन अर्डर भनेर भनेन, एसेन्डिङ डिसेन्डिङ जुनसुकै पनि गर्न सकिन्छ, इजी छ, एउटा बुझ्यो भने दुइटै भइहाल्छ, ठिक छ। स्यालेरीको आधारमा तिनीहरूलाई तल माथि पनि गर्ने कि, गजब छ, नत्र अहिलेसम्म नामको आधारमा, इआइडीको आधारमा होला, अब स्यालेरीको आधारमा। ल यसमा अलिकति टाइम लागे पनि ठिक छ, म एउटा आइडी थपिदिन्छु। आइडी भने चाहिँ इआइडी होला मानौँ त, इआइडी र इन्टिजर होला, ठिक छ। आइडी तलमाथि भएको देखिनेछ क्या अहिले भर्खर, त्यही भएर यस्तो बनाएको। अब इन्टर the details त भन्नै पर्यो, एउटा आइडी थपिदिएँ, यहाँनिर लेखिदिउँ एड्रेस अफ EI dot EID भनेर आइडी पनि थपियो। नेम, स्यालेरी सबै कुरा ठिक छ। The information of 5 employees is भनेर हुने छैन। अब यहाँनिर भन्दैन the information of employees in order, employees in order to their salary is भन्ने हैन, अब स्यालेरीको आधारमा। अब नाम र स्यालेरी प्रिन्ट होस्, यो त ठिक छ। अब चाहिँ अर्डरमा मिलाउने या एरेन्ज गर्नेवाला लजिक लेखौँ। यदि त्यो लजिक समझमा आउँदैन भने पहिला माथि आई बटनमा एउटा एरेन्जिङवाला भिडियो छ, मैले नम्बरहरूलाई एरेन्ज गरेको छु एसेन्डिङ डिसेन्डिङहरूमा, त्यो हेऱ्यो भने बडा इजिली बुझिनेछ। त्यही लजिक यहाँ लेख्नुपर्ने हो। त यहाँ म धेरै लजिक सम्झाउन, म डाइरेक्टली भन्छु कि यहाँ दुईवटा लुप लाग्नेवाला छ। त्योभन्दा पहिला एकैछिन यहाँनिर चाहिँ इआइडी लेख्न छुटेको छ, त्यही भएर पर्सेन्ट डी लगाएर जो इआइडी अहिले थपेको थिएँ त्यसलाई चाहिँ यहाँ लेखिदिन्छु। यहाँनिर पनि EI dot EID भनेर यहाँनिर कमा लगाइदिने। सिमिलरली माथि पनि थपिदिउँ, यहाँ नेमभन्दा अगाडि इआइडी भनेर यसरी ट्याब दिइदिउँ, ठिक छ। यो भयो। अब लेखौँ लजिक। लजिक सिम्पल हुन्छ, दुईवटा लुप लाग्छ, त्यही भएर यहाँ एउटा जे भन्ने भेरिएबल बनाउनु पर्छ, कमा जे। लजिक के हुन्छ भने यदि सँगैको दुईवटा नम्बर मध्ये या सँगैको दुईजना मान्छे स्यालेरी मध्ये 1 नम्बरवाला इम्प्लोइको स्यालेरी 2 नम्बरभन्दा बढी निक्ल्यो भने तिनीहरूको ठाउँ बदलिदिने भने हो कि स्यालेरी बढी छ नि त, बढीलाई पछाडि धकेल्दै जाने अनि एसेन्डिङ अर्डरमा होला। त दोस्रो लुपलाई अलिकति फरक हुन्छ, जेबाट लगाउने। जे भने I plus 1 लेखिन्छ अनि जे लेस देन 5 नै हुन्छ, सिमिलरली जे प्लस प्लस नै हुन्छ। त यसरी यो लुप लाउन मिल्छ। कन्डिसन चाहिँ अलिकति फरक हुन्छ। के हुन्छ कन्डिसन भन्ने भने कन्डिसन यस्तो खालको हुन्छ, लेख्दाखेरि बुझिन्छ। E0 भन्ने इम्प्लोइ छ मानौ, त्योसँग त्यसको स्यालेरी होला। यदि त्यो स्यालेरी E1 भन्दा बढी निक्ल्यो भने, यति हो लजिक चाहिँ, 1 भन्दा 0 बढी निक्ल्यो भने बदलिदिने, कसलाई ठाउँ बदलिदिने। अब ठाउँ बदल्नलाई जस्तै दुईवटा भाँडो छ, तिनीहरूमध्येको सामान बदल्नु पऱ्यो भने तेस्रो भाँडो चाहिन्छ नि, लजिकली सोच्नु होला चाहिन्छ है। चाहियो भने यहाँ एउटा भाँडो बनाउनु पऱ्यो। अब भाँडो इन्टिजर हो भने इन्टिजरै बनाउनु पर्छ, होइन स्ट्रिङ हो भने स्ट्रिङ, क्यारेक्टर भने क्यारेक्टर। अहिलेको यसमा स्ट्रक्चर त त्यही भएर स्ट्रक्चरमा मैले एउटा टेम्प भन्ने बनाएँ। त टेम्पमा सबभन्दा पहिला लगाएर खाली गरिदिने E0लाई, ठिक छ। अब E0मा E1लाई, किन यस्तो भने E0को डेटा त सुरक्षित टेम्पमा राखिहाल्यो नि त, त्यही भएर E1मा अब टेम्पलाई तिनचोटि कर्ली ब्राकेट लाउनु पऱ्यो, किनकि 1 2 3 दुईचोटि लुप र एकचोटि कन्डिसन लागेको छ, त्यही भएर। अब हेरौँ अब के बाँकी रह्यो भने यो त भयो 0 र 1 को लागि, 0 र 1 को लागि गर्ने हो त होइन, सबको लागि गर्ने हो। त्यही भएर 0 को ठाउँमा आई लेखिदिन्छु, किनकि आईको भ्याल्यु 0 छ, जेको भ्याल्यु 0 प्लस 1 यानि कि 1 छ, त्यही भएर यहाँ जे लेखिदिन्छु। कुल मिलाएर जहाँ जहाँ 0 छ त्यहाँ आई लेख्ने, जहाँ 1 छ त्यहाँ जे लेख्ने, आई यहाँ पनि जे लेख्ने। अब प्रिन्ट गर्ने बेला चाहिँ लुप लाउनु पर्यो, यहाँ चाहिँ सबै प्रिन्ट हुनेवाला चाहिँ, त्यही भएर I equals to 0 नै, I less than 5, I plus plus, सबै प्रिन्ट भने 5को 5 नै प्रिन्ट हुने हुन्, किनकि अघि त कन्डिसन लगाएको थियो, अहिले चाहिँ कस्तो एरेन्ज मात्रै गरे हो त सबै यसरी प्रिन्ट हुनेछ। लास्टमा रिटर्न 0, त्यो सब ठिक छ, माथि कुरा पनि ठिक छ, employee in order of their salary. अब एकैछिन कम्पाइल गरौँ, 0 इरर रन गरौँ र डेटालाई अब इन्सर्ट गरौँ। अब डेटा दिन त एकदमै सजिलो छ। 1 नम्बर इम्प्लोइको आइडी मानौ 1 नै हो, ठिक छ, उसको नाम राम हो अहिलेको लागि, र उसको स्यालेरी छ मानौ 20,000 या 23,000, ल ठिक छ 23,000। 2 नम्बर हरि उसको नाम हो, उसको स्यालेरी मानौ 20,000 छ। 3 नम्बर मानौ उसको नाम गोविन्द हो, उसको स्यालेरी चाहिँ छ मानौ 18,000। सिमिलरली 4 नम्बर छ, उसको नाम चाहिँ गोपाल हो, उसको स्यालेरी मानौ कति छ 23 15 15,000, ल 15,000। सिमिलरली 5 नम्बर पनि छ, उसको नाम हो मानौ के बाँकी रह्यो श्याम, श्याम, उसको स्यालेरी हुनेछ सेम दिउँ न कुनै नम्बरलाई, लगभग 15,000 नै दिउँ, दुईटालाई सेम दिन खोजे भने त यसरी स्यालेरी आउनेछ। यो 18,000 यता आयो किनकि गोविन्द नाम अलिकति ठुलो छ त्यही भएर है। अब हेरौँ त स्यालेरी 15,000 वाला गोपाल र श्याम सुरुमा आए, तिनीहरूको आइडी जता भयो भने स्यालेरीको आधारमा आयो नि त भने कि, अनि गोविन्द यसरी भनेर, ठिक छ। एकदमै इजी खालको छ। हामीले आइडी प्रिन्ट नगरेर नाम र स्यालेरी मात्रै प्रिन्ट गरे भए नाम र स्यालेरी प्रिन्ट हुन्थ्यो। एकैछिन हेरिदिउँ नि त है। त के गरौँ भने आइडीलाई प्रिन्ट नगरौँ, म आइडी प्रिन्ट गर्न चाहन्न मानौँ, आइडीलाई हटाइदिउँ, नाम र स्यालेरीलाई मात्रै प्रिन्ट गर्न चाहन्छौँ। यदि यो स्यालेरी नभएर एज हुन्थ्यो भने एज लेखौँला, केही फरकै परेन पछि त हैन। स्टुडेन्टको फी थियो भने फी लेखौँला, त्यो क्वेसन अनुसार चाहिँ चेन्ज गरिदिने। अब एकैछिन रन गरौँ ल फटाफट। आइडी दिनु पर्यो, यस आइडी दिउँ, केही फरक परेन। राम, उसको स्यालेरी 12,000 छ मानौ अहिलेको लागि। 2, हरि उसको नाम हो, उसको स्यालेरी मानौ 22,000 छ। 3, उसको नाम चाहिँ गोपाल हो र उसको नाम अलिकति 23,000 स्यालेरी। सिमिलरली 4मा केटीहरूलाई पनि राख्नु पर्यो जबमा भने सीतालाई राखिदिउँ, सीताको तलब चाहिँ 15,000 रहेछ। सिमिलरली 5 नम्बरमा पनि अरू राधा रहेछ, RADHA Radha, अनि उसको स्यालेरी चाहिँ सेम दिउँ कसैसँग भने सेम हुने बेला चाहिँ के हुन्छ भन्ने कुरा पनि बुझिन्छ नि त। यसरी त 12,000 श्यामबाला रामबाला जसो थियो राम सुरुमा, अनि सीता 15,000, अनि हरि राधा गोपाल गरेर यसरी एसेन्डिङ अर्डरमा आयो होला। अब जब यति कुरा गरिहाल्यौँ त एउटा अन्तिम कुरा पनि गरिदिउँ, त्यो चाहिँ के हुनेछ भने इम्प्लोइलाई अल्फाबेटिकल अर्डरमा प्रिन्ट गर्ने भने अहिले स्यालेरीको आधारमा प्रिन्ट गऱ्यौँ एसेन्डिङ अर्डरमा, अल्फाबेटिकल अर्डरमा प्रिन्ट गर्नेवाला अब हेरौँ। Write a program to print the information of employees in order of their name लेख्दा पुग्छ होला। अफ their name भने पनि हुन्छ, अल्फाबेटिकल अर्डर भन्ने पनि हुन्छ, जेसुकै भयो भने ठिक छ है। अब के गर्ने त भन्दा बाँकी सबै कुरा सेम स्ट्रक्चर बनाउने, इनपुट लिने, 5वटा इम्प्लोइ भनेको छु मैले सजिलोको लागि, स्क्यान गर्ने, सबै कुरा ठिक छ। यहाँनिरको कन्डिसन मात्रै फरक हुने भयो, इफवाला छ कम्पेरिजन। अघि त स्यालेरी थियो, स्यालेरी भनेको के हो, इन्टिजर हो, इन्टिजरलाई त यसरी कम्पेयर गर्न मिल्छ। अब अल्फाबेटिकल अर्डरमा भनेको छ त हामीले त्यसको नामलाई कम्पेरिजन गर्नु पर्यो, ठिक छ। त यहाँनिर स्यालेरीको सट्टा के लेख्नु पर्यो, नेम लेख्नु पर्यो, NAME name. Similarly यहाँनिर लेखिदिनु पर्यो नेम। तर यति लेख्ने काम हुँदैन। किन काम हुँदैन भने नेम भने स्ट्रिङहरू हुन् र स्ट्रिङलाई डाइरेक्टली रिलेसनल अपरेटरले यसरी काम गर्न मिल्दैन। त के गर्न मिल्छ भने यहाँनिर एउटा कुरा अझै लेख्ने, एउटा फङ्सन हुन्छ strcmp भन्ने। यसले चाहिँ के गर्छ भने स्ट्रिङ कम्पेरिजन हुन्छ, दुईटा स्ट्रिङलाई कम्पेरिजन गर्छ। यसमा चाहिँ अब सिम्बोल हुन्छ, कमा मात्रै लगाउने। यसपछि गएर लेखिदिने यहाँनिर ग्रेटर देन 0। यदि यसको भ्यालु 0 भन्दा बढी आयो भने यसले बुझ्छ कि EI को नेम EJ को नेम भन्दा ठुलो रहेछ भन्ने बुझ्नेछ। ठुलो भयो भने बदलिदिने, बाँकी कुरा सेम नै हुनेछ। अब यो स्टार सिएमपीलाई चाहिँ त्यत्तिकै युज गर्न मिल्दैन, इरर आउँछ कम्पाइल गरेर। एकछिन म देखाउँछु है, इरर आउँछ, प्रोटोटाइप भेटिएन भन्ला। किनभने यदि स्ट्रिङ फङ्सन हामीले युज गर्यो भने कम्पलसरी हामीले यहाँ लेख्नै पर्छ के इन्क्लुड string.h। अब यसलाई रन गरिदिउँ, control F9, enter the details of employee 1। मानौ EID लाई 1 नै दिन्छु, अरू जुनसुकै दिए नि हुन्छ है। नेममा सुरुमा मानौ राम छ, जसको तलब 15,000 हो, तलब बडा चेन्ज भइरहेछ भर्खर भर्खर होला है। हरेक इक्जाम्पलमा मलाई याद छैन म के दिइरहेको छु भन्ने, यो किन याद गर्नु पऱ्यो र होइन। मानौ सीताको छ 18,000। 3 नम्बरमा मानौ अर्को कुनै छ गोपाल, उसको स्यालेरी छ मानौ 20,000। सिमिलरली 4 नम्बरमा चाहिँ रमेश भन्ने पनि छ अरे, ल रमेश छ, उसको स्यालेरी चाहिँ 19,000 छ मानौ। 5 नम्बरमा एकजना अर्को लेखिदिउँ हरि भन्ने छ, उसको तलब चाहिँ मानौ 17,000, यस्तो खालको छ भने। अब रन गर्ने भने के भयो त, गोपाल पहिला आयो, जी अल्फाबेटिकलमा यहाँ नेम हेर्ने भने, अनि हरि आयो, अनि राम आयो, अनि रमेश आयो, अनि सीता आयो, अल्फाबेटिकल अर्डरमा एरेन्ज भयो। त यसरी एरेन्ज गर्न मिल्ने छ अल्फाबेटिकल अर्डरमा। दुईवटा कुरा थप्नु पऱ्यो, एउटा string.h लाई थप्ने माथि हेडर फाइलमा, अर्को चाहिँ जहाँनिर कन्डिसन थियो त्यहाँनिर एउटा फङ्सन लगाइदिने strcmp भनेर स्टार कम्पेरिजन। बाँकी कुरा चाहिँ यो आउटपुटभित्र लेखाएको छ भनेर कोही कन्फ्युज हुन सक्छ, यसलाई कट गर्न पनि मिल्छ, यसलाई कट गरेर यहाँ लेख्दा पनि हुन्छ, यो प्रोसेसिङ हो खासमा हैन। त यहाँनिर गएर पेस्ट गरिदिने भने अब झन् राम्रो देखिएला, यहाँनिर कमेन्ट हानिदिने अझै राम्रो देखिएला। PROCESSING processing, processing भने यो हो अर्डरमा मिलाउने, यो आउटपुट भइहाल्यो, यो इनपुट भइहाल्यो। अब यो employee in order of their name लेख्नु पर्ला यहाँ पनि हैन, नेमको आधारमा गऱ्यौँ नि त, अल्फाबेटिकल अर्डर भयो त्यो लेख्दा नि भयो, होइन आइडी पनि चाहियो नि आइडी थपिदिने, इजी छ। त यसरी पुरै किसिमको प्रोग्रामहरू कम्प्लिट भयो। बाँकी कुरा के भने यदि हामीलाई इम्प्लोइ दिएको छैन, स्टुडेन्ट दिएको छ भने के गर्ने त, यहाँनिर STDI स्टुडेन्टै लेख्दै ल, के स्टुडेन्टको आइडी होला आफ्नो हैन, नेम होला, उसको स्यालेरी नहोला मानौ, फी होला, ठिक छ। अनि यसरी नै बनाइदिने। अब यहाँ STD भनेर लेख्ने छु। अब इम्प्लोइ बनाए नि हुन्छ, यस बनाऊ, यसरी बनाउने, बाँकी कुरा सबै सेम, इको ठाउँमा एस लेख्दै जाने अब, अनि जे पनि भनेको छ सबै कन्डिसन लाउँदै जाने। I hope एउटा बुझ्यो भने सबै बुझिहाल्छ होला। त आजको भिडियो चाहिँ यति नै भयो। यसमा चाहिँ हामीले स्ट्रक्चरको बारेमा पुरै कहानी सिक्यौँ। एउटा इम्प्लोइ बनाउन, पाँचवटा बनाउन, स्यालेरीको आधारमा एसेन्डिङ अर्डर, डिसेन्डिङ अर्डर गर्न, एज योभन्दा बढी कम भन्ने कन्डिसन लाउन, सबै किसिमको इम्प्लोइको प्रोग्राम गऱ्यौँ। होइन, इम्प्लोइ नभएर युनियन रहेछ भने के गर्नेछौँ? स्ट्रक्टको ठाउँमा युनियन लेखिदिनेछौँ। युनियन र स्ट्रक्चरको एउटा मात्रै फरक हुन्छ, के हुन्छ? मेमोरी एलोकेसन फरक हुन्छ। बाँकी प्रोग्राममा केही पनि फरक हुँदैन, सबै कुरा सेम नै हुन्छ। त I hope video बुझियो होला। बुझ्यो भने भिडियोलाई लाइक गर्नु होला। अलरेडी सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। साथीहरूको लागि भनेर भिडियोलाई सेयर गर्नु होला सोसियल मिडिया प्रोफाइलमा, ग्रुपमा, विभिन्न ठाउँमा। र यदि केही कुरा भन्नु छ या सुझाव सल्लाह छ भने कमेन्ट लेख्नु होला। हामी चाहिँ कुनै अर्को भिडियोमा भेट्नेछौँ। I hope छिटै भेट्नेछौँ र भिडियोलाई अन्तिमसम्म ध्यानपूर्वक हेरेकोमा धन्यवाद।